ओ मोरा हेलो, स्वागत छ। यता उभियो न मेरो आँखा यता ल। ल गाइस, फाइनली हामी चाहिँ अहिले दसैँ सपिङ गर्न आइसकेको छौँ र यता न्यु रोडतिर आइसकेको छौँ। देख्न सक्नुहुन्छ अगाडि यस्तो भिडभाड छ है, यस्तो बवाल छ ठाउँ चाहिँ। सो हामी चाहिँ अब दसैँको लागि सपिङ गर्दैछौँ, गाउँतिर जाने भन्ने कुरा भइरहेछ। बिसन हेलो।
हेलो।
बिसन र म चाहिँ सपिङ गर्न आउँदैछ। अब के के किन्ने भन्ने हुन्छ, अनि ड्रोन पनि किन्ने भन्नु पर्ला यसपालि होइन, रिभिल गरिदिएँ मैले यसपालि भिडियो मार्फतबाट चाहिँ होइन। सो ड्रोन नै किन्नु पर्ला भनेको बिसन किन्यौँ?
किन्ने हो।
के भन्न चाहन्छु तिमी भन्देऊ न।
किन्ने हो के?
ओके।
आज त यो बजार किनिदिने हो।
आज बजार किनिदिने भन्ने भइरहेको छ। सो एकदम मजा रमाइलो लागिरहेको छ। सो ठाउँहरू घुम्दैछौँ हामी। न्यु रोड भर्खर आइपुगेको, अघि दिउँसोभरि चाहिँ हामी एकदम बिजी थिएँ। सो अहिले चाहिँ हामी यहाँ न्यु रोडतिर आइसकेको छौँ। जाने भनेको त बिहान नै थियो, तर अलिक टाइम चाहिँ अलिक भ्याउन सकेन होइन, होइन बिसन? सो त्यही भएर चाहिँ देख्न सक्नुहुन्छ अगाडि यस्तै बवाल बवाल छ। सो त्यही हो, अहिले एकचोटि हामी त्यहाँ गएर तपाईँलाई देखाउँछौँ के कस्तो हुन्छ होइन। एकचोटि हामी सपिङ गरेर देखाइदिउँ ल गाइस। ओके, ट्याप गरिदिउँ न। मोरा चाहिँ उहाँ फोनमा बोलिरहेछ। सो हामी चाहिँ अहिले यहाँ ट्याक्क भित्र आउँदैछौँ कान्ति मलतिर। सो सपिङ चाहिँ अब तपाईँहरूलाई देखाएन, त्यही सपिङ नदेखाउनु। यसो भित्र एकछिन टोयलेट सोइलेटहरू यस्तो बवाल छ ठाउँहरू चाहिँ। हिँड न मोरा, ओइ ओइ मोरा, मोरा फोटो हानौँ न बिसन, फोटो हानौँ न एकछिन। यता उभ्यौ न यता उहाँ।
कहाँ? कहाँ अरे?
त्यहीँ बस न। ल गाइस, बिसन चाहिँ एकछिन टोयलेट गएको छ, भित्र चाहिँ टोयलेट सोइलेट गरिरहेको छ। सो हामी चाहिँ टोयलेट सोइलेट गरेर चाहिँ बिसनलाई एकछिन कुरिरहेको छु म चाहिँ। यहाँभित्र टोयलेट चाहिँ शौचालय होइन, म एकछिन टोयलेट गएर निस्केपछि चाहिँ म यता उहाँ सपिङ गरेको यताउता तपाईँहरूलाई भ्लग चाहिँ म देखाउँछु। सपिङ गर्छौँ आज दसैँको लागि, सो हेर्दै गर्नु होला है त। बिसन चाहिँ उहाँ निस्किसकेको छ। हेलो, ल बिसन चाहिँ कति तिर्यौ, कति तिर्यौ पैसा?
5 रुपियाँ।
यहाँ चाहिँ गाइज एकदम चाहिँ पहिला टोयलेट गरेको चाहिँ यहाँ 5 रुपियाँ लाग्दो रहेछ। अनि तपाईँलाई 10 रुपियाँ भन्दा नठग्नु होला है त विशाल बजारतिर। ल हामी चाहिँ एकछिन सपिङ गर्दैछौँ यहाँ, अब के कस्तो सपिङ हेर्दै गर्नु होला है त। ल ओके भन्नु।
पैसा फेरि 5 रुपियाँ लाग्दो रहेछ कि। गाउँमा यस्तो फेर्नुहुन्छ जहाँ फेरि जाने।
ल ल माथि है त, यता हेर्दै त, यता हेर्दा आमा।
ए रब्बा, क्या
सबैले हेर्नु भएको छ, लाज लागिरहेको छ लास्टै। सो एकदम है यस्तो आइसकेको छ। कस्तो लाग्यो लिफ्ट चाहिँ? हो।
हिँड्नु परेन।
यता सपिङ गर्ने कता गर्ने यार सपिङ? हँ, कहाँ गर्ने सपिङ? यसो गरौँ न, माथि नै गइदिने हो कि के कसो?
माथि जाने कति रहेछ?
माथि हुनु पऱ्यो नि लिफ्टमा त। तल गर्ने अब यता बरु उ के हामीले चाहिँ गाइज के भन्दाखेरि यहाँ चस्मा किनेर जाने भन्ने सोच भइरहेको छ। चस्मा किनेर चाहिँ हामी जानु पर्ला है त गाइज। ल एकचोटि हामी चस्मा या कपडा सपडा के कस्तो हुन्छ बिसनले र मैले एकचोटि किनेर जानु पर्ला यहाँबाट। ल म जाने नि आज कि हाम्रो गोगाबाट। सो गाउँको केटाहरू अनि हामी चाहिँ आज बस्छौँ होला। सो अहिले तपाईँहरूलाई भ्लग त्यहाँको नि होइन देखाउँछ मलाई। ल गाइज ओके भन्नु ल। ओके। अफिसको म्याम
ए नमस्ते।
बोयफ्रेन्डसँग आउनु भएको।
मैले खिच्नै पाइनँ।
खिचेको तिमीले?
मैले यता हेरेँ ठ्याक्कै।
खिच्यो भन्थ्यो त।
अनि यता हेरेँ, यता हेरेँ ठ्याक्कै।
थ्यात।
मैले के भएछ नमस्ते गरेँ।
अफिसको म्याम हुनुहुन्छ। सो अघि चाहिँ एकाक्षी भ्लग गर्दाखेरि चाहिँ अफिसको म्याम भेटिनु भयो अनि सब्सक्राइब गर्नुको लागि कता जाने हामी उता भनेको यता जाऊँ न अब। लगायत अहिले हामी विशाल बजारभित्र छौँ। यस्तो दामी छ माहौल चाहिँ, दसैँको माहौलहरू यस्तो झिलिमिली छ। सो यहाँ चाहिँ यस्तो छ होइन विशाल, मेरो खिच्यौ ल। सो अब हामी चाहिँ यहाँ चाहिँ नकिनौँ, एकदम लो बजेट छ। किन्न चाहिँ हामी आज पुरै काठमाडौँ नै किनौँ ल भन्ने सोचिरहेको छौँ। सोचमा चाहिँ
बजार
बजार किनिदिने भयो। के किनिदिने रे? हँ?
बजारै किन्ने हो।
ल गाइज, अहिले एकचोटि तल भेटौँ ल, के कस्तो हुन्छ सपिङ। हेलो भन्दै भाइ, जाऊँ यता राम्रो आउँदो रहेछ।
फोटो हान्नु नहान्ने?
फोटो नहान्ने, अब 1Xबाट गर्ने, अब राति क्वालिटी आउँदैन। ल गाइज, अहिले चाहिँ हामी यहाँभित्र तपाईँको यो बसन्तपुरभित्र छिरिसकेको छौँ र न्यु रोडबाट हामी कटिसकेको छौँ। बसन्तपुरभित्र चाहिँ अब सपिङ के कस्तो हुन्छ, असन जाने भन्ने हाम्रो प्लान छ।
सो त्यहाँ गएर हामीले सपिङ यताउता गर्नेछौँ है। ल हेर्दै गर्नु होला के कस्तो हुन्छ। सो हामी चाहिँ यो आइतबारतिर चाहिँ हामी बिहान नै या भोलि शनिबार, ए के भोलि शनिबार होइन, यो सोमबार पर्सि या अथवा पर्सि बिहान नै या भोलि बेलुकातिर चाहिँ हामी लाग्छौँ होला गाउँतिरको चाहिँ।
भोलि आइतबार।
सो त्यही हो।
यस।
ओके ओके
गर्नु के भन्ने आँखा झिम्काइदियो है।
ल wow wow wow, what is this? ल भेरी ब्युटिफुल। सो गाइज ल अब चाहिँ हेर्दै गर्नु ल, सपिङ यता गर्नेछौँ, हेर्दै गर्नु ल। बसन्तपुरभित्र एकदम माहौल यस्तो देख्न सक्नुहुन्छ है। आमामा हेरौँ त, मलाई हेरौँ त, आउँदैन कालो आउँछ यार।
कसैको चल्छ फोटो आउनु न राम्रो। यसलाई छोपम लगाएर गोली।
हँ यता आउन, यता यता आउनु,
ल ल ल
आउन, हिँड्दै आउन। यो खतरा आयो यार, यहाँ फोटो आउँदाखेरि बवाल आउँछ। ल गाइज अहिले चाहिँ हामी यसो दुईवटा मैयाहरूले यसो हेरिरहेको छौँ, त्यहाँबाट साइड दिइरहेको छन्।
साइड दिइरहेको तर हामीले बाल दिँदैन।
सो हामी चाहिँ यहाँ बस्छौँ। के दिँदैन, गोल दिँदैन।
हामीले फेरि हामी वान वे हो।
ल वान वे चिया खाऊँ न यार, चिया
के
ल जाउँ।
ए असानैको रातो
ओ सारी साङ्ग्रे गाडी
खै के खाऊँ न
ल गाइज, हँ के खाने अरे चिया मलाई यहाँ
चिया
चिया खाने, चिया खान मन लाग्यो विष्णु सरलाई, वाइ चिया खाइदिने।
ल
लगाइदिएको छ, हामी चिया खान्छौँ, अहिले चिया खाएर चाहिँ हामी लाग्छौँ। ओके हेर त, हेलो। ल गाइज चिया आइसकेको छ हाम्रो, हँ मटका चिया, हाम्रो चिया मटका यस्तोमा आउँछ है।
मटका चिया मटका चिया सेस
जस विष्णु सर जस लगाइ अब हामी चिया खान्छौँ। आइ मुस्कुराइरहेछ। सो गाइज त्यही हो, अब हामी चिया खाँदैछौँ। लगाइ एकदम मटकाको चिया पहिलोचोटि चाहिँ यस्तो। विष्णु कस्तो छ स्वाद, एकचोटि चाखिदिनु प्लिज। मटकाको चिया कस्तो छ?
आमा पोल्यो यार।
बोल्ने मात्र रहेछ। लगाइ ल गाइस भर्खर हामीले चिया खाएर निस्किसकेको छौँ र चिया खाँदाखेरि ओहो प्राइस कति रे 220मा दममा दुई कपको चिया चाहिँ एकदम 220को रे।
खाइयो चिया पनि 220को, 220, 220को चिया, 2 कप चिया 220को खाइयो। मा
ओहो कस्तो चिया होला गाइस यार, खै त्यस्तो खानुहुन्न गाइस त।
नखाने।
गाइस देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, पुरा पछाडि चाहिँ हाम्रो बसन्तपुर यो ब्याकग्राउन्ड हनुमान ढोका हो, सो देख्न सक्नुहुन्छ है। हामी चाहिँ यसो अब सपिङ गरेर हिँड्दैछौँ, चिया नि खाइयो, बिल धेरै आयो। सो केही छैन, यतिसम्म आयो नि हामीले तिर्नै पऱ्यो होइन। लगाए त्यही हो। ल अगाडि देख्नु यस्तो भिड छ राति भए पनि। कति बज्यो Bishan sir? You know that how much, what time?
7:30 हुन लाग्यो, 7:30 हुन लाग्यो हौ।
हँ 7:30 हुन लागिसकेको छ। ल अब चाहिँ हामी केटाहरू नि आउँदै आइसक्यो भन्दैछ, फोन गरिसक्यो होइन? ल फोन नि गरिसकेको छ केटाहरूले। सो अब हामी चाहिँ छिटो 8 बजीभित्र जानुपर्ने हुन्छ। ल सपिङ गरेर यता के कस्तो हुन्छ तपाईँलाई एकचोटि देखाउनु लगाएको छ। खै राजमहल कहाँ छ?
राजमा बाहुबलीको, बाहुबलीको।
हँ यता बेला के भन्दैन, दुई शब्द, दुई तिन चार शब्द। यहाँ त हामी आएकै अलि जाऊ भनिदियो कस्तो लाग्यो बाहुबली आउँदा? यस्तो छ है हनुमान ढोका है गाइस। ल गाइस अब चाहिँ हामी बढ्दैछौँ अगाडि, के कसो हुन्छ बल्ल। अहिले हामी यहाँ मन्दिरनिर आइपुगेको छौँ।
सो होइन, बिसन सर र म चाहिँ
के भन्नु र, सब कपाल मात्र आउँछ।
अब चाहिँ हामी बिसन सर र म चाहिँ अब है टाढा गाउँतिर आउँदैछौँ।
बेला
अब गाउँतिर नि अब हामीले छिटो छिटो भ्लग बनाउनु पर्ने हुन्छ। दसैँ तिहार आइसकेको छ। सो त्यसरी हामीले गाउँतिर भेट्नेछौँ। यो चाहिँ अब हाम्रो लास्ट दिन, एक दिन भनौँ। भोलि चाहिँ हामी धरा र सरा यताउता घुमेको चाहिँ तपाईँहरूलाई भिडियो बनाउने छौँ होइन बिसन सर? धरा र सरा घुमेको चाहिँ भिडियोहरू यताउता बनाउने छौँ। सो हेर्दै गर्नु होला के कस्तो लाग्छ। भोलि धरा र सरा नि यसो हामी चढ्नेछौँ है। एकदम प्याक छ। सो ठाउँहरू चाहिँ बबाल छ है, देख्न सक्नुहुन्छ अगाडि यस्तो भिड छ। बिसन सरलाई हिँडौँ हिँडौँ। ल गाइस, यस्तो बवाल छ ठाउँहरू चाहिँ, मन्दिरहरू एकदम पिस एन्ड नेचुरल छ। तर हामीसँग माइक भयो भने चाहिँ बवाल हुन्छ है, साउन्ड चाहिँ एकदम क्वालिटी राम्रो आउँथ्यो। सो मन्दिरहरू देख्नु चाहिँ राति पनि पुरा झलल्ल छ है। आमामामामामा। ओइ मोरा जाऊँ न, खोजेको खोजेछु म।
जय शिवजी, जय शम्भु।
ओहो, यहीँ किन मोरा? आऊ आऊ, हामी यो झोला हेर्दैछौँ। उ त्यो किन यार बिसन सर है, उयो झोला
होइन, गरेर प्राइस जोड्ने हो, प्राइस जोड्नु लास्ट महँगो टुरिस्ट एरिया महँगै हो।
प्राइस सोधौँ के अरे, नत्र सस्तो पऱ्यो भने लैजाऊँ, महँगो पऱ्यो भने लैजाँदैन है त। अहिले चाहिँ ल हामीले सपिङ गरिसकेको छौँ। जुत्ता सुत्ता चाहिँ देख्न सक्नुहुन्छ। खै जुत्ता एकचोटि एउटा स्याम्पल देखाइदिउँ न एकचोटि एउटा।
अलि लगाइ देखाइदिउँ
यहाँ सपिङहरू भइसकेको छ है। खै यो खै आमामामा, यो मेरो है त। ल
1500 भने यार महँगो भन्नु।
15,000 भनिदिनु भन्दैछ है। ल गाइस, ल यो राख
गयो त्यो एउटा।
यहाँ कता कता मिसाएको र। ल गाइस, अब हामी अब जुत्ता सुत्ताहरू यताउता जुत्ता सुत्ताहरू किनिसकेको छौँ फाइनली। ल र अब हामी चाहिँ कपडा सपडाहरू किन्न जाँदैछौँ। ज्याकेट, टी सर्ट र प्यान्ट किन्नुपर्ने हुन्छ हामीले चाहिँ। ज्याकेट स्याकेट प्यान्टहरू किन्दै अब यताउता उ गरौँ ल। ल हेर्दै गर्नु है त के। फाइनली हामीले सपिङ गरिसकेको छौँ, देख्न सक्नुहुन्छ बिसन सर। ओ सपिङहरू भइसकेको छ हाम्रो दसैँको लागि। हेलो गाइज, त्यही लैजानु पर्ला होइन त। हेलो गाइज, ल नमस्कार गाइस। फाइनली अहिले हामी रुममा आइसकेको छौँ। सपिङ यताउता गरेर नि, अनि खासै तपाईँहरूले त्यहाँ झ्याउ झ्याउ भएको थियो नि त, त्यहाँ राम्रोसँग सपिङ मतलब त्यो गरेको नि राम्रोसँग तपाईँहरूलाई देखाउन सकेन। सो एकचोटि हामी रुममा आएर नि तपाईँहरूलाई हामीले के के किन्यौँ भनेर चाहिँ तपाईँलाई रिभिल गर्छौँ। सो हेर्दै गर्नु होला। यो चस्मा लगाएको नि सपिङ हो, म तपाईँलाई रिभिल गराउँछु यो कति पऱ्यो भनेर। सुरुमा चाहिँ तपाईँहरूलाई चाहिँ सुज जुत्ता एकदम पुरानो भएको थियो हाम्रो जुत्ता है, थोत्रो थोत्रो कति लाग्यो भनेर अब दसैँमा यसो नयाँ लगाइदिउँ न त चाडबाडमा भनेर चाहिँ हामीले सुरु चाहिँ गरेँ हाम्रो यो जुत्ताबाट है त। यो छ तपाईँको 2100 पऱ्यो यसलाई है। जुत्ता हाम्रो है दुई जोड एकदम दामी छ, हेर्न सक्नुहुन्छ, बबाल छ होइन, क्वालिटीहरू एकदम राम्रो छ। ओजिवाई भन्ने आएछ, सो यसमा नि छ। सो यसलाई चाहिँ हाम्रो पऱ्यो 2250 जति पऱ्यो यसलाई चाहिँ गाइज है, एकदम देख्न सक्नुहुन्छ ओजी आएको छ। जुत्तै जुत्ता छ फेरि हाम्रो होइन गाइज, देख्न सक्नुहुन्छ। फेरि अर्को जुत्ता छ, ल डर लाग्ने जुत्ता यो चाहिँ, यसलाई चाहिँ हाम्रो पऱ्यो 2450 जति पऱ्यो। सो यस्तै यस्तै किन्यो हामीले होइन। ल यस्तै यस्ता जुत्ताहरू देख्न सक्नुहुन्छ, बिसन देखाइदियो यो जुत्ताहरू। ए यस्तै हो जुत्ताहरू तिनवटा मात्र, यो हामीले तिनवटा किनेको छौँ। ल अब अर्को चाहिँ तपाईँलाई देखाउँछु अब टी सर्टहरू चाहिँ हामीले के कस्तो किन्यो त्यो नि हेर्नु है त। ल गाइज, हाम्रो टी सर्टको कुरा गर्दाखेरि चाहिँ यो हाम्रो सेतो टी सर्टमा किनेको छौँ है। यही देख्न सक्नुहुन्छ, नयाँ फेरि लागेको होइन नि, फेरि एकदम नयाँ छ, स्टिकर नि हामीले फुकालेको छ तपाईँलाई रिभिल गरौँ भने होइन, अडियन्सहरूलाई किन झुट बोल्ने भनेर चाहिँ यो चाहिँ हाम्रो 850 जति पऱ्यो गाइज होइन। एकदम दामी छ यो टी सर्ट नै, फ्लेक्सिबल छ नि, मोटो मान्छेलाई लाउनु नि मिल्यो, एकदम राम्रो छ होइन। अनि तपाईँको अर्को टी सर्ट भन्दाखेरि यो कालो टी सर्ट हेर्नुहोस्, ए कालो टी सर्टहरू यस्तो किनेको छ है, कालो टी सर्टहरू है देख्न सक्नुहुन्छ। यसलाई तपाईँको प्राइस पऱ्यो 1480 है त गाइज है, 1480, यस्तो दामी छ है।
जस्तो लाउन नि मिल्यो, एकदम फ्लेक्सिबल छ। सो अर्को चाहिँ हाम्रो आर्मीको टी सर्ट नि छ है। आर्मीको, कसैलाई आर्मीहरू मनपर्छ भन्दाखेरि चाहिँ यस्तो यो पहिला नि मैले किनेको थिएँ, तर फेरि एकचोटि किन्न मन लाग्यो। सो यो आर्मीको टी सर्ट नि छ है। यसको प्राइस चाहिँ जम्मा 1480 है त गाइज है, 1480। एकदम दामी छ, फुल फुल हो, फुल हातले ढाक्छ, घाममा नि बचिन्छ। सो यति नै छ हाम्रो सेतो। अनि लास्ट हाम्रो यो सेतो टी सर्ट नि छ है, एडिडासको छ। यो सेतो टी सर्ट चाहिँ पर्यो हाम्रो 1800 है त जम्मा। एकदम दामी छ, यो पनि हेर्न सक्नुहुन्छ है, एकदम राम्रो छ, घाममा राम्रो हुन्छ यो, घाम शीतलमा जस्तो ठाउँमा जस्तो मौसममा लगाए नि भयो, एकदम राम्रो छ गाइज है। ल, हाम्रो टी सर्ट चाहिँ यति नै हो है, हामीले यति नै किनेको छौँ टी सर्टहरू चाहिँ। टी सर्ट जुत्ताहरू तपाईँले देखाइसकेको छौँ। सो अर्को चाहिँ अब हाम्रो प्यान्ट र ज्याकेटको कुरा गरौँ है त। ल, यो प्यान्ट चाहिँ हाम्रो, ल हेर्नुहोस्, यस्तो दामी दामी कालो है, कति पुरानो पुरानो लाउने भनेर चाहिँ हामीले कालो प्यान्ट पनि किनिसकेको छौँ। र यसको प्राइस चाहिँ ल हेर्नुहोस् है, एकदमै हामीले निकालेको पनि छैन, तपाईँलाई रिभिल गरौँ भनेर, किन झुट बोल्ने होइन। सो यसको प्राइस चाहिँ जम्मा 1480 पऱ्यो है त, 1480 पऱ्यो। दामी छ है यो गाइज, एकदम राम्रो छ, 1480 है त। अनि तपाईँको ज्याकेटको कुरा गरौँ है। यो ज्याकेट ल हेर्नुहोस्, यस्तो दामी छ, हरियो हरियो ज्याकेट।
लगाएर देखाउनु।
हँ? लगाएर देखाइदिउँ। ल हेर्नुहोस् है, यसको चाहिँ तपाईँको रेट देख्न सक्नुहुन्छ। ए, कस्तो दामी छ, देखाएँ नि भैया, यस्तो दामी छ। यसको चाहिँ 3750 जति छ है यसको है जम्मा है प्राइस। यो ग्रिन ज्याकेट ल हेर्नुहोस्, यस्तो दामी छ, गर्मीमा न्यानो हुन्छ, वाटरप्रुफ हो, जति पानीमा हाम फाले नि पौडी खेले नि यो तपाईँले लगाउन सक्नुहुन्छ है। 3750 जम्मा है। ल, एकदम दामी छ। सो लगाएर नि देख्न सक्नुहुन्छ। सो त्यही हो। अनि हाम्रो चस्माको, यो चस्मा रिभिल गर्दाखेरि चाहिँ 1800 जति है, यसको 1800 जति पऱ्यो यो मैले लगाएको चस्मा चाहिँ होइन। सो अर्को चस्मा कुरा गर्छु है त। अनि यो चस्मा किन्दाखेरि तपाईँको यो कभर सभर नि फ्रीमा आउँछ है त, ल देख्न सक्नुहुन्छ। सो अर्को चस्मा चाहिँ कता छ भन्दाखेरि उ यहाँ छ। ए, अर्को चस्मा लाउँछु है त म है त गाइज है। ल, ए, कभर सहित है त। यसको तपाईँको गुच्चीको है, गुच्चीको चस्मा एकदम है, देख्न सक्नुहुन्छ यहाँ गुच्ची गुच्ची लेखेको छ, एकदम ओरिजिनल हो। यसको पऱ्यो, धेरै परेन, जम्मा 2000 जति पऱ्यो, 2000। सो यही हो चस्मा, चस्माको यही कुरा गर्नुभयो होइन, चस्मा चस्मा यही हो। सो एकदम दामी देखेको होला, धन्यवाद धन्यवाद, कमेन्ट हानिदिनु होला के कस्तो लाग्यो होइन। सो अब चाहिँ हाम्रो कुरा गर्दाखेरि अब चाहिँ हाम्रो सबै भइसकेको छ। अब जुत्ता किनेपछि मोजा पनि लाउनै पऱ्यो गाइज होइन। अब मोजाको हाम्रो यस्तो कुरा गर्दा यही हो, 200 जति हो मोजाको त होइन, किन धेरै महँगो हाल्ने मोजामा भनेर चाहिँ प्यान्ट साइन्टले ढाकिहाल्छ। हामीले दुई ठाउँ तिन चारवटा मोजा ल्यायौँ। सो यसलाई नि हाम्रो 200 पऱ्यो है। सो त्यही हो, यति हो। हाम्रो यति नै हो सपिङ गाइज। आज चाहिँ धेरै धेरै अब बजेट भ्याउँदैन होइन। सो टोटल चाहिँ हाम्रो भएको छ 20,000 जतिको है, 20,000 जतिको हामीले आज टोटल, आज शनिबारको दिन चाहिँ आज हामीले सपिङ यति नै गरिसक्यो दसैँको लागि। सो त्यही हो, अब चाहिँ हामी दसैँमा छिटो सोमबार बिहान हिँड्ने भन्ने कुरा भइरहेछ, नत्र भोलि बेलुकै हामी आइतबारको बेलुका टिकट काट्छौँ होला बुटवल हुँदै। सो त्यही हो, एकैचोटि अब हामी गाउँतिर भेट्नेछौँ, के कस्तो हुन्छ त्यहाँको भ्लगहरू तपाईँलाई छिटै निकाल्नेछौँ। दसैँको राम्रो राम्रो रमझम समझम के कस्तो हुन्छ त्यहाँको माहौलहरू तपाईँलाई देखाउनेछौँ। हेर्दै गर्नु, स्टे ट्युन। के कस्तो लाग्यो आजको यो हाम्रो छोटो मिठो भ्लग हेरिदिनु होला, मन पराइदिनु होला, मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यही हो, आज हाम्रो सपिङ चाहिँ लास्ट दिन थियो हाम्रो काठमाडौँमा। सो त्यही हो, हेर्दै गर्नु होला के कस्तो लाग्छ। अब नयाँ नयाँ गाउँहरूको भ्लग नि छिटै आउँछ। हस्, नमस्कार, धन्यवाद, bye bye, good night guys.